जी समरथ दिन रैन जात रोई रोई जी। जन्म अंधी जो हम होते पिया सो तुम देखते कीजिए। जब तुम आप दिखाओगी तब देखोगी नैन भराई जी। यति पुकार पिया सुन की अब ढीला करो तुम जीन जी। छिण छिण खबर जो लीजियो मैं अर्ज करूं दुलहीन जी। यति अर्ज में तो करूं पिया जो आड़ी भई अंत राई जी। सो आड़ी अंतराई ताल की दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी। वारणी जाए श्री इंद्रावती पिया राखूं कदम के पास जी। तुम दुल्हा मैं दुल्हन पिया और न जानू बात जी। इश्क सो सेवा करो पिया सब अंगो साक्षात जी। सदा सुखदाता धाम धनी मैं कहा कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवारी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे देव जी, अर्ज करूं मेरे धनी जी।
प्रथम लागू चरण को धनी न छुदा ये छिन्न, लाख तले लाल ये दिया मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बात न, पलन वालों नेत्रे निरखे मेरे जीव के यही जीवन। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमिका आनंद आनंद,
परम धाम को भूमिका आनंद आनंद।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम,
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
प्रेम में मगन हो यो खुला दरवाजा धाम,
प्रेम में मगन हो यो खुला दरवाजा धाम।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद,
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद।
परम धाम को भूमिका आनंद आनंद,
परम धाम को भूमिका आनंद आनंद,
आनंद आनंद। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी श्री कृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चना अर्पण गर्दै समस्त गुरुजनहरूको आशीर्वाद प्राप्त गर्दै आज हामी बीतक चर्चा कथाको द्वितीय दिवसमा हामी उपस्थित भएका छौँ। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथी श्री कृष्ण प्रणामी धर्मावलम्बीहरूको यो एक महिना व्यापी बीतक कथा चर्चाको आज द्वितीय दिवसमा हामी हजुर सरिक भएका छौँ। समस्त दिव्य दर्शन टेलिभिजन हेरिरहनुहुने समस्त धर्मपरायण सुन्दर साथ भक्त समुदाय, आज हामी हजुरसँग प्रत्यक्ष लाइभमा उपस्थित भएका छौँ। विशेष गरेर आज यो कोरोनाको कारणले गर्दा हामी समस्त भक्तजनहरू एक अर्कामा भेला हुन नपाउने भएको हुनाले हजुरहरूलाई टेलिभिजनको माध्यमबाट म हजुरको सानिध्य उपस्थित भएका छौं। र परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, हजुरले हिजोको प्रसंगमा श्रवण गर्नुभएको थियो। भविष्य पुराण में राजा कहे जुग चार वचन ये व्यास के ताको करो विचार। र चार जुग अनि सत्य त्रेता द्वापर कलि लगायत अनि हामी परब्रह्म परमात्माको चर्चा कथा अमृतमा हजुरले श्रवण गर्नुभयो। र आज द्वितीय दिवसीयको कार्यक्रममा हाम्रो कार्यक्रमका कर्ता परिवार हुनुहुन्छ हाम्रो समाजसेवी परमादरणीय दाजु ध्रुव शंकर श्रेष्ठज्यू र उहाँको धर्मपत्नी कल्पना श्रेष्ठज्यूका परिवारबाट आजको सेवा लिनुभएको छ हाम्रो कार्यक्रमको। र उहाँका धामवासी माता सानो माया श्रेष्ठज्यूको धाम वार्षिक र उहाँको धाम गमन भएको तिथिलाई स्मरण गर्दै उहाँको आत्मा दिव्य धाममा पुगोस् भन्ने कामना गर्दै दिव्य परमात्माको सानिध्यमा निरन्तर रहोस् भन्ने कामना गर्दै राजीको आशीर्वाद कृपा वर्षिरहोस् भन्ने कामना गर्दै समस्त परिवारलाई परमात्माको सुख शान्ति प्राप्त होस् भन्ने कामना गर्दै आज हामी द्वितीय दिवसमा हजुरहरूको सानिध्यमा उपस्थित भएका छौं। परमात्माले हामीलाई बहुमूल्य जीवन दिनुभएको छ र हजुरहरूले यो टेलिभिजनको माध्यमबाट चर्चा श्रवण गरिरहनु भएको छ। र परमात्मा धर्मप्रेमी भक्त सुन्दर साथी, हजुरले हिजोको प्रसंगमा श्रवण गर्नुभएको थियो। श्री महामती कहे साथजी शास्त्र कहे यु कर आगे अपनी बीतक सोलीजे चित्त धर। यो बीतक के हो? मैले हजुरलाई बताएको थिएँ, रामायण पनि बीतक हो, महाभारत पनि बीतक हो, भागवत पनि बीतक हो। र यो कथिएको बीतक र कसैको जीवनी कथासँग जोडिएको बीतक। तर हजुर हामी धरतीमा उपस्थित भएकै थिएन, हामी अवतरित भएकै थिएन त्यो बेलाको यो बीतक कथा। त्यसैले यहाँ महान बुद्धिका सागर, महामतीको अर्थ हुन्छ महान बुद्धिको सागर, यानि साथजी भनेर हामीलाई सम्बोधन गर्नुभयो। शास्त्रमा लेखेको थियो कि सब सानो कि एक मत पाए पर अन्जान देखेर जुदाई। सबै विद्वतहरूको एउटै मत हुन्छ, एउटै विचारधारा हुन्छ, तर अन्जान व्यक्तिहरूको भनिन्छ नि little knowledge is a dangerous thing भनिन्छ। A little knowledge is dangerous thing भने जस्तै हाम्रो विचार यदि हाम्रो अल्प बुद्धि भयो भने, अल्प विद्या भयो भने आधा गाग्री छछल्के जस्तै अज्ञानी व्यक्तिहरूलाई अन्यल पर्छ। हाम्रो जीवन हामी स्वयं व्यक्तिलाई हामी आधा ज्ञानमा बाँचेका छौँ भने यो सृष्टि किन भयो, प्रलय कसरी हुन्छ, मानव जीवन किन पायो, मृत्यु किन आउँछ, जन्म कसरी हुन्छ, कहाँबाट आयौँ, कहाँ जाने, यो इतिहास बोकेको बीतक कथा हो। त्यसैले यसलाई अकथ भनिएको छ। अहिलेसम्म कसैले पनि नबताएको मार्ग। जुन कुरा सुनियो बानी सुहागिनी, ब्रह्म आत्मालाई सुनाउनु भयो परमात्माले, हो ती जो अकथ अगम, अहिलेसम्म नभएको जुन अकथ ज्ञान कसैले कठेको कुनै कविताले रचेको कविता होइन यो। भनिन्छ जहाँ न पुगे रवि त्यहाँ पुगे कवि, जहाँ न पुगे कवि वहाँ पुगे अनुभवी भनिन्छ। यो चाहिँ अनुभवको ज्ञान हो, यो कुनै कविता ज्ञान होइन। ये किव करो जिन जान मन श्री धनीजी ल्याए धाम से वचन भन्नुभयो। यो वचन धामदेखि आएको हो, त्यसैले यो संसारी बानी होइन। सुन्दर साथी भक्त समुदाय, यो संसारी बानी होइन। त्यसैले शास्त्रमा धेरै कुरा उल्लेख गरेको छ। हामीले शास्त्रलाई आफ्नो चिठी सम्झेर पढ्न जान्यौँ भने हामीले आफ्नो जीवनी कथा जानेको हुन्छ। आगे अपनी बीतक सोलिजे चित्त धर, यो चाहिँ जसले आफ्नो चित्तमा धारण गरिन्छ। त्यसैले यो चित्तमा सुनियो बानी सुहागिनी, सुहागिनी आत्माले जो परमात्माको अनन्य प्रेमी आत्मा, भगवान कृष्ण गीतामा भन्नुहुन्छ नि, अनन्यश्चिन्तायन्तु मा जना पर्योपासते तेषां नित्ययुक्तानां योगक्षेमा वहाम्यहम्। जसले आफ्नो जीवनमा योगले र जसले योग गरेको हुन्छ, साधना गरेको हुन्छ, त्यो अनन्य भक्ति गरेको हुन्छ, त्यो आत्माले संसारलाई जित्न सक्दछ र आफूले आफूलाई चिन्न सक्दछ। त्यसैले अनन्य भक्तिको महिमा बताउनुभयो श्रीकृष्णले गीतामा भने। तपाई हामीलाई लालदास महाराजले यो चित्त दिएर सुन है, हे सुन्दर साथजी, यो बानीलाई चित्त दिएर सुन्नुहोस् है र चित्त धारण गर्नुहोस् है चित्तमा भनेर आग्रह गर्नुभयो। र हामीले चित्तमा कहिले धारण गर्न सक्छौं, सत्य वचनलाई कसरी हृदयमा कैद गरेर राख्न सक्छौं, यो हाम्रो लागि जसरी दूध राख्नलाई बर्तन राम्रो चाहिन्छ, त्यसै गरेर परमात्माको बानीलाई हामीले सजाएर राख्नको लागि सतगुरुको कृपा चाहिन्छ। आउनुहोस् हामी सद्गुरुको बानी श्रवण गरौं। गुरु कृपाबाट मात्रै परमात्मालाई साक्षात्कार गर्न सम्भव हुने भएको हुनाले हामी सद्गुरुको बानी गाउँ, गुरु माता पिता भन्ने भावनासँग हामी अगाडि बढौं।
गुरु मात पिता गुरु बन्धु सखा,
गुरु माता पिता गुरु बन्धु सखा,
तिम्रो चरणमा
स्वामी मेरो
कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
प्रेम भावले ताली, जय हो।
तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ, मेरो राज क्षमा।
गुरु मात पिता गुरु बन्धु सखा, गुरु मात पिता
गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेरणा,
तिमी साधना,
तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना,
तिमी आराधना मेरो राजसम।
गुरु मातृ पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
सखा, गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी
प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी कोटि। सतगुरुको आशीर्वाद प्राप्त गर्दै हामी बीतक चर्चामा सरेक हुँदैछौँ। परमादरणीय धर्मप्रेमी सुन्दर साथी, महाप्रभु स्वामी श्री प्राणनाथजीले देखाएको बाटो, सद्गुरु महाराजले देखाएको बाटोमा हामी जीवनको यात्रा गरिरहेको यात्री हौं। तसर्थ परब्रह्म परमात्माले हामीलाई हिजोको प्रसंगमा राजा महाराजाको कथा र अनि चार जुगको कथा र शास्त्र पुराणको कथा श्रवण गराउनुभयो। र आज लालदास महाराजजी भन्नुहुन्छ, हे ब्रह्मात्मा हो, हजुर संसार आउनुभन्दा पहिला परमधाममा हुनुहुन्थ्यो। पहले दही जमाए के पीछे दोए गाई बछिया उनकी पेट में मक्खन हात बिकाए। हेरिस्यो त यो कस्तो दोहा होला। पहिले दही जमाएके, संसारमा पहिला दही जमाउनु रे, अनि दुध दुनु रे, अनि गाई गौमाताको चाहिँ नि पेटमा बाछी नै यानि बच्चा नै पेटमा छन् रे, तर माखन चाहिँ सबैलाई हात हातमा दिनु रे। कस्तो उल्टो होला, साधु सन्त की उल्टी बानी भनिन्छ। कस्तो उल्टी बानी त भन्दा आज हामी धरतीमा आएकै थिएन, हामी संसारमा उत्रिएकै थिएनौं, तर हाम्रो गुणानुवाद, ब्रह्मात्माको गुणानुवाद सृष्टिमा समस्त देवी देवताहरूले, ऋषि मुनिहरूले, 88,000 ऋषि मुनिहरूले, 1.25 लाख पैगम्बरहरूले धरतीमा अवतरित भएर देवी देवताहरूले हाम्रो महिमा गाउनुभयो। कस्तो महिमा गाउनुभयो। ब्रह्म आत्माहरू आउँदैछन् है। निज नाम सोही जाहिर हुआ जाको दुनी राह देखत, मुक्त देशी ब्रह्माण्ड को आए ब्रह्म आत्मा सत। ब्रह्म आत्माहरू संसारमा अवतरित हुँदैछ र ब्रह्मवाणीको सिंचन गर्नुहुनेछ भनेर भविष्य वक्ताहरूले जसरी भोलेनाथ भगवान शिवजीले गाउनुभयो, कबीरजीले गाउनुभयो, सनकादिकहरूले गाउनुभयो, सुखदेवले गाउनुभयो, स्वयं भगवान नारायणले पनि गाउनुभयो। किनकि उहाँहरू धरतीमा हाम्रो लागि अवतरित हुनुभएका हुन्। हाम्रो इतिहास बोकेर उहाँहरू पहिले आउनुभयो र सुन्दर साथी, हामी परमधाममा परमात्मासँग रमाइरहेका थियौं, आएकै थिएन। त्यसैले यहाँ महाकारण प्रकरण बनेर राखिदिनुभयो। हिजोको प्रसंगमा हजुरले राजा महाराजाको कथा सुन्नुहुँदा अन्तिम कलियुगमा औरंगजेब बादशाहको कथा आउँछ, जो हिन्दुत्वलाई परास्त गरेर उनीहरूले मुसलमान धर्म खडा गरेका थिए। तर महाप्रभु स्वामी श्री प्राणनाथजीले मुस्लिम धर्म र हिन्दू धर्मको विभेदलाई करना सारा एक रस हिन्दू मुसलमान, धोका सबका भानके कहौंगी सबका ज्ञान, सबैको परमात्मा एक हो, भाषा मात्रै अलग हो र जुन पूजापाठ नित्य नियम मात्रै विभेद देखिन्छ, तर परमात्मा वानले वान एक मात्रै सुप्रिम लर्ड हुनुहुन्छ। चाहे त्यो रुह अल्लाह भन्नु, चाहे त्यो सुप्रिम पावर भन्नु, चाहे त्यो परब्रह्म परमात्मा भनौँ, चाहे त्यो खुदा भनौँ, चाहे त्यो ब्रह्म भनौँ, नाम फरक देखियो तर परमात्मा एक हुनुहुन्थ्यो। यो अनेकतालाई एकतामा ल्याउनलाई, सर्वधर्म समन्वयलाई सबैमा सिंचन गर्नको लागि धर्मले कसैलाई पनि दुःख दिँदैन, हानि गर्दैन र कसैको पनि निन्दा गर्दैन। धर्मले शीतलता दिन्छ, खुसी दिन्छ, आनन्द दिन्छ, प्रेम दिन्छ भनेर महाप्रभुले सर्वधर्म समन्वय, सबै धर्मलाई समेटेर सारा विश्वलाई पहिचान गराउनुभयो। र यो बानी आज लालदास महाराज हजुर हामीलाई सिंचन गर्दै हुनुहुन्छ। हजुर हामी ब्रह्माण्डमा अवतरित हुनुभन्दा पहिले हामी दिव्य परम धाममा थियौं। लालदास महाराज भन्नुहुन्छ, अब कहो फेर के मूल मिलावे के बीतक, जैसा आज्ञा धनी की सो बाता है बुजुर्ग। यो बात बुजुर्ग छ, बुजुर्गको अर्थ हो यो उत्कृष्ट छ, उत्कृष्ट वचन छ। यहाँ कस्तो उत्कृष्ट भन्नुहुन्छ भने परमधाममा परमात्माको मूल मिलावा भनेको मिलेर बस्ने स्थललाई मूल मिलावा भनिन्छ। बीतक भनेको बितेको जीवनी कथा। हजुर, हामीले परमात्मासँग प्रेम संवाद गरेको कथा आज हामीलाई बताउन चाहँदै हुनुहुन्छ। जसरी तारतम बानीमा अब आउरे ईशक भानु हाम, मनको इच्छा सबै मेटाइदिन्छु र प्रेम उब्जाइदिन्छु भन्नुहुन्छ। अब लीला हम जाहिर करे ज्यू सुख सैया हृदय धरे। परमधामको लीला जाहेर गर्नको लागि, ब्रह्म आत्मालाई सुख शीतल दिनको लागि, सुख शीतल गरौँ संसार। संसारमा दुखै दुःखले बेरिएको छ, दुखै दुःखले घेरिएको छ, तर ब्रह्म आत्माहरू कहिले दुखी हुँदैन, किनकि खेल हेर्न बाचा गरी संसारमा आयौं, तेरो मेरो भन्दा भन्दै भवमा रमायौं। तपाई हामी यो भवमा आएका मात्रै हौं र संसारलाई मेरो नमानेर संसार त मेरो लागि केही समयको लागि मात्रै मैले उपभोग गर्ने हो संसारको। यो संसारको समय व्यतीत हुँदै जाँदा मैले उपभोग गरेर मैले परित्याग गर्नुपर्छ। त्यसको लागि म यो संसारमा बसेर म भयभीत हुनु छैन। मलाई यो संसारको कुनै प्रलोभन छैन। मैले पाएको सुख र आनन्द लिने हो र मैले एक दिन यो ठाउँ अरूलाई दिएर जाने हो, कसैलाई उपहार दिएर जाने हो। संसारमा हिजो मलाई कसैले दिनुभयो, म भोलि कसैलाई दिँदै जाने हो। यो भावना लिएको हुनाले ब्रह्म आत्मा कहिले दुखी हुँदैन। त्यसैले यो बीतक जसले आफ्नो जीवनी परमधाममा आफूलाई परमधाममा पाउँदछ। मैले हिजोको कथामा भनेको थिएँ हजुरहरूलाई, जसरी सूर्य नारायणले आफ्नी पत्नी नभेटिँदा छायालाई तयार गर्नुभयो, लवलाई कुश बनाइदिएर लव हराउँदा कुश प्राप्त भयो, पार्वतीलाई चाहिँ रावणलाई दिन खोज्दाखेरि नक्कली पार्वती तयारी गरेर शिव भोले बाबाले दिनुभयो। त्यसै गरेर परब्रह्म परमात्माले हामीलाई संसारमा पठाउने इच्छा गर्नु भएन। किन गर्नु भएन, यस विषयको कथा म आज हजुरलाई चर्चा सुनाउनेछु। किनभने नचाहेर पनि कहिलेकाहीँ पठाउनु पर्ने। भोले बाबाले पार्वतीलाई रावणको हातमा दिन चाहेको थिएन, तर उसको भक्ति र साधनाको कारण छाया रूपी पार्वती दिनु पर्यो। त्यस्तै तपाई हामीलाई पनि परमात्माले संसार पठाउने इच्छा थिएन, तर पनि किन पठाउनु भयो त, कसरी पठाउनु भयो त, र फेरि हामीलाई कसरी खिच्नुहुन्छ त? जसरी श्री राम भगवानले सीता मैयालाई लिएर जाँदा, लंकामा लिएर जाँदाखेरि रावणले लिँदै जाँदा सीताले, वास्तविक सीताले रामलाई सोध्नुभयो, प्रभु त्यो को लाँदैछ भन्दा, हे सीते यो तिम्रो छाया लाँदैछ। अनि मेरो छाया लाँदैछ तर म किन दुखी भएको त भन्दा, छायाको सम्बन्ध कायासँग हुन्छ। सुतिरहेको शरीरलाई, सपनामा गएको शरीरलाई दुःख पर्यो भने सुतिरहेको शरीरलाई दुःख पर्छ। याद गर्नुहोस् हजुरले, विचार गरिस् हजुरले, सुतेको शरीर मस्तले बिछौनामा, कसैले उनलाई काम काज दिएको छैन, तनाव टेन्सन दिएको छैन, कसैले उनलाई कुनै पनि दुःख दर्द दिएको छैन, तर उनी सुतिरहेको छ। सपनामा गएको शरीरलाई दर्द भयो भने सुतिरहेको शरीरलाई पीडा महसुस हुन्छ। हो, त्यस्तै हामी ब्रह्म आत्माले संसारमा दुःख पायौं भने दिव्य परम धाममा परमात्मामा को धाममा निवास भएको आत्माले दुःख पाउँछ भनेर हामीलाई परमात्माले दुःखदायी संसारमा गयो, दुःख हुन्छ, त्यसैले दुखी नहुनु है, आफ्नो वास्तविक स्वरूपको पहिचान गर भनेर हामीलाई यो परमधामको बीतक कथा दिनुभयो। यो बीतक हाम्रो इतिहास हो, यो बीतक हाम्रो जीवन हो, यो बीतक हाम्रो परमधाम हो। त्यसैले महाप्रभु भन्नुहुन्छ, हे सुन्दर साथी, यो बीतक विरोध सारा विश्वका भागत इन बीतक, संसारको भान यानि यो भ्रमलाई हटाउनु पर्छ। आज संसारमा कोही व्यक्ति जीवात्मा भएर जिएका छन्, मरेका छन्, जन्मेका छन्, रमाएका छन्, दुखी भएका छन्, संसारलाई चिनेर होइन, जे भेटायो त्यसैमा मस्त छन्। जे जहाँ जुन आवश्यकता छैन, दुखी हुनुपर्ने आवश्यकता छैन, त्यहाँ दुखी भइरहेका छन्। किनकि यो परिस्थितिले हामीलाई जे देख्यो त्यही सोच सत्य मानेर हामीले स्वीकार्यौं। त्यसैले सुन्दर साथी, आउनुहोस् हामी परमधामको अनुभव गरौँ। हाम्रो वास्तविक शरीर परमधाममा भएको हुनाले परमात्माले हामीलाई किन पठाउँदै हुनुहुन्छ? हामी परमधाममा अनन्य प्रेम लीलामा मस्त भएका थियौं। हामी धेरै आत्माहरू थियौं। परमात्मा एक मात्रै supreme lord, only one supreme lord, एक ब्रह्म द्वितीय नास्ति, ब्रह्म सत्यम जगत मिथ्या, एक विश्वस्य भुवनस्य राजा, ब्रह्म एक मात्रै हुनुहुन्थ्यो, ब्रह्म अरू थिएन। तर पनि ब्रह्म नहुँदा पनि एक ब्रह्मलाई हामीले के सोच्यौं? हामी अनेक छौं, हामी पो धेरै संख्यात्मक छौं र कहीँ गुणात्मक हुन्छ, कहीँ संख्यात्मक हुन्छ। धेरै संख्या हुँदै मात्रै पनि धेरै ज्ञानी र प्रेमी हुन सक्दैन। संख्यात्मक होइन, गुणात्मक हुनुपर्छ। परमधाममा हामी धेरै आत्मा देखेर हाम्रो मनमा लाग्यो, हे प्रभु, सधैँ हामी पूर्णिमाको दिनमा हामी हजुरलाई परमधामको रंग महलमा जाउँ भनेर लिएर जान्छौँ। सुख चाँदनी चढ़ाए के पूनम के मध्य रात, हे परमात्मा आज पूर्णिमाको दिन छ, हामी परमधामको रंग महलमा जाउँ भनेर हामी हजुरलाई आग्रह गर्छौँ। हजुर हाम्रो साथमा लागेर गइसिन्छ। हरेक प्राप्तकालीन हामी 5 बजे हजुरकोमा आउँछौँ। उठो रे प्यारे पिया नवल बिहारी भनेर हामी नवल विलासी भनेर बोलाउन आउँछौँ। हे परमात्मा हजुर उठिसिन्छ। हुन त हजुरलाई परमधाममा उठ्ने र सुत्नेको कुनै लीला मात्रै हो, आवश्यकता त होइन हजुर भनिसिन्छ। श्री कृष्ण परमात्मा भन्नुहुन्छ, न तत् भासयते सूर्य न शशाङ्को न पावक, यद् गत्वा न निवर्तन्ते तद्धाम परम मम। परमधाममा कुनै पनि दिन रात समयले चलाउने होइन। परमधामले समयलाई चलाउने हो। संसार चाहिँ समयले चलाउने हो। समयले जहाँ जहाँ लान्छ संसार त्यहीँ त्यहीँ चल्दछ। परमधाम चाहिँ परमात्माले समयलाई चलाउने हो। त्यसैले परमधाममा दिन भयो होस् भन्दा दिन हुने, रात होस् भन्दा रात हुने हो। त्यहाँ त कन कनमा आनन्द छ, त्यो त आनन्दमय धाम छ, जहाँ कन कन में है नूर भरा और शोभा अपरंपार, ओ परम धाम हमारा, ओ
परम धाम हमारा। कण कण में है नूर भरा और शोभा परम पार, परम धाम हमारा, परम धाम।
प्रेम भावले ताली, जय हो।
कहीं फूल बाग, कहीं नूर बाग, कहीं कुंज निकुंज सुहाना है, पाट घाट और सात घाट, फिर चांदनी चौक सुहाना है,
चांदनी चौक सुहाना है, चांदनी चौक सुहाना।
शोभा इनके मुख से ना हो, लगता है कितना प्यारा, परम धाम हमारा, परम धाम हमारा। कण कण में है नूर भरा और शोभा परम पार, परम धाम हमारा, परम धाम हमारा।
भी सेज दब जाए,
पशु पंछी सब मिल जुल करे है,
गीत पिया के गाए
हैं, गीत पिया के गाए हैं, गीत पिया के गाए।
दिन रात पिया के दर्शन हो और बोले जय जयकार, हो परम धाम हमारा,
परम धाम हमारा। कण कण में
नूर भरा और शोभा परम पारा, हो परम धाम हमारा, हो परम धाम हमारा।
हे मूल मिलाव की शोभाती, सुंदर अधिक निराला, श्री राज श्यामा जी विराजे, सब सखियां भाई खुशहाली है, सखियां भाई खुशहाली है, सखियां भाई खुशहाली।
सुरता से देखो शोभा को और लगा है अजब नजारा, ओ परम धाम हमारा,
परम धाम हमारा। जहाँ कण कण में है नूर भरा और शोभा परम पार, परम धाम हमारा,
ओ परम धाम हमारा, ओ परम धाम हमारा, ओ परम धाम हमारा। आती है हवाएं इच्छा से, पवन भी सेजदा बिछाए। परमात्माको इच्छाले हावा आउने, परमात्माको इच्छाले सूर्य नारायणको उदय हुने, परमात्माको इच्छाले सूर्य अस्ताउने, परमात्माको इच्छाले समय चलायमान छ। त्यसैले परमधाममा परमात्माको इच्छा बगैर एक पात न गिरे अर्श बनेका, न गिरे पंखीका पर, एक पत्ता पनि परमात्माको इच्छा बेगर हिल्दैन। हिल्नु छ भने परमात्माले इशारा गरेपछि मात्रै हिल्दछ। त्यसैले परमात्माको धाम चिदादित्यम किशोरङ्गम परे धाम निविराजितम स्वरूपम सचिदानन्दम निर्विकारम सनातनम। परमात्मा धर्म प्रेमी भक्त सुन्दर साथी, त्यो धाममा विद्यमान हजुर हामी आत्मा न त कुनै विकारले स्पर्श गर्दछ, न त कुनै शरीर जीर्ण हुँदछ, न त कुनै रोगले स्पर्श गर्दछ। परमधाममा संसारको शरीर त रोगको घर हो। त्यसैले पहिलाका मनुष्यहरू योगले शरीर त्याग्दथे, योग गरेर। अहिलेको शरीर त रोगले त्याग्नु परेको छ। हेर्नुहोस् त, महामारी चलिरहेको छ संसारमा, यस्तो विघ्न आएको छ। परमात्माको धाममा कहिले विकारले स्पर्श गर्दैन। त्यो नरमाइता, त्यो खुशबुता, त्यो चैतन्यता, त्यो आनन्दता, ओहो भनेर साध्य छैन। पल पल त्यहाँ त केवल प्रेमै प्रेमले सजिएको, प्रेमै प्रेमले सिंगारिएको शरीर छ। आहा, यति आनन्ददायी छ। त्यस्तो धाममा आनन्द लिएका आत्माहरू सुन्दर साजी, जैसा आज्ञा धनी की सो बात आहे बुजुर्ग। त्यहाँको उत्कृष्ट विचारहरू, उत्कृष्ट भावनाहरू परमात्माले हामीलाई त्यहाँ दिइरहनुहुन्थ्यो। हामी त्यो आनन्द कहिले पाउने अब? हे सुन्दर साजी, और सुख सातौं घात की, और सुख दो फूल, ये सुख सब हरस के कबले से हम मिल। त्यो सात घाट हेरिस्यो त जब अक्षर ब्रह्मले अक्षरातीतको दर्शन गर्न जानुहुँदा के लेबै अनार अमृत जाबु नारङ्गीको दर्शन गर्नुहुन्थ्यो। आहा, त्यहाँका अमृतका वनहरू, त्यो अमृतले भरिएको आँपका वनहरू, त्यो सुन्तलाका वनहरू, त्यो जामुनाका वनहरू, त्यो केल लिबै अनि कागतीहरूका केराका वनवृक्षहरू, आहा कति रमाइलो छ त्यहाँ। अनेक प्रकार विश्वमा भएका धेरै फल हामी यहाँ देख्छौँ, त्यो त्यहाँ थियो र नै यहाँ आएको हो। हामी त्यहाँ थियो र नै संसारमा आएका हौँ, त्यहाँ थियो परमधाममा थियो र नै यहाँ आएका हुन्। यहाँ हजुर हामीलाई त्यो स्वाद दिनलाई यहाँ धरतीमा उत्पन्न भएका हुन्। सुन्दर साजी, आज परमात्माले हामीलाई बताउनुभयो त्यो मूल मिलावाको वर्णन। मूल मिला पुग्नुभन्दा पहिला हामी परमधाममा मूल मिलामा कसरी बसेका थियौँ त? पहले मूल अद्वैत में भौम जहाँ इश्क तहाँ प्रेम रब्त में भया हुकुम हक। हामीलाई प्रेमको रबत भयो। रब्द भनेको संवाद। कस्तो संवाद? प्रेमको संवाद। आहा, हामी सधैँ परमात्मासँग प्रेमका गुणानुवाद गाउँथ्यौँ। जति जति सखीलाई प्रसन्न हुन्छ कि भनेर परमात्माले मिठोमा मिठो मिठोमा मिठो बोली वचन दिनुहुन्थ्यो भने उहाँको मुस्कुराहटले हामी लत्थ पर्थ्यौँ। हामी त प्रभावित हुन्थ्यौँ, हामी त त्यहाँ समर्पित हुन्थ्यौँ। उहाँको एक नजर हेराइले पनि हामी बोल्ने, हामीमा कुनै बोल्दैनौथ्यौँ, हामी त समर्पित हुन्थ्यौँ। मेरी रूह नैन की पुतली तिन पुतली में राखौँ मासुक। परमात्मालाई त हामी नयनमा सजाउँथ्यौँ, हामी हृदयमा सजाउँथ्यौँ। हे सुन्दर साजी, परमात्माले हामीलाई जहाँ जहाँ हामीलाई हामी जहाँ जहाँ चाहन्थ्यौँ त्यहीँ त्यहीँ हामीलाई परमात्माले लगिसिन्थ्यो। हामी सधैँ सेवामा गाउँछौँ, मारा बालाजी चलो जमुना जल झिलिए, मारा प्रीतम जी चलो जमुना जल झिलिए, पात कात की देउरी में जा रामत की जे रात, रतन जरित के मोल में धनी कीजे रंग विलास, मारा बालाजी चलो जमुना जल छिलिए। हे प्राण बल्लभ परमात्मा, हे धामधनी, हे आत्मा को आधार, हे मेरो मालिक, हे प्रीतम, हे परमात्मा, हामीलाई लगिस्यो न जमुनाजीमा। अरे पाकन होइए पानी से चाहिए अर्श का जल, नाई हक के जल में तब होइए निर्मल। आहा, त्यो जलमा राजीले लगेर हामीलाई दुबुल्की लगाउनुहुन्थ्यो। हामी कस्तो मस्तले दुबुल्की लाउँथ्यौँ। अरे मिश्री भन्दा पनि स्वादिष्ट जल अनि दुध भन्दा पनि सफेद जल, त्यस्तो कि त्यो जलमा स्नान गर्दा त हामी सधैँ पवित्र हुन्थ्यौँ। हाम्रो तनै कहिले अपवित्र थिएन त्यहाँ। त्यसैले पाक नहोइए पानी के चाहिए अर्शका जल। परमधामको जमुनाजीमा हामी स्नान गर्थ्यौँ। त्यो जमुनाजी कति आनन्ददायी छ, कति सौन्दर्य छ। हामी त्यो जलको आवाज सुन्दा पनि जसरी पाउजूको आवाज, हार्मोनियमको आवाज, तबलाको आवाज, संगीतको धुनमा हामी मस्त भए जस्तै परमधामको जमुनाजीले हामीलाई स्पर्श गर्ने, हामीले जमुनाजीलाई स्पर्श गर्ने। आप अकेले हुजिए संग श्यामाजी साथ, हम हूँ 12,000 मिलके झिले तुम्हारे पास। परमात्मासँग 12,000 ब्रह्म आत्मासँग, खूब खुशाली आत्माहरूसँग, अनेक त्यहाँका पोइट पौवाहरूले पनि हामीलाई दर्शन गरिरहन्थ्यो। पशुपन्छीका मुजुरा लेवे, सुख नजर सबको देवे। सबले सुख लिन्थे परमात्माको दर्शन पाएर। हामी पनि प्रसन्न भएर, हामी पनि मस्त भएर त्यहाँ झिलना गर्थ्यौँ। सुन्दर साजी, त्यो जमुनाजी 18 लाख कोषको लम्बाइ अनि 500 कोषको चौडाइ जमुनाजी, जुन पुखराज पर्वतबाट 4.5 लाख कोष भएर पूर्व फर्किँदै, दक्षिण फर्किँदा 9 लाख कोष हुँदै, पश्चिम फर्किँदा 4.5 लाख कोष हुँदै 18 लाख कोषको जमुनाजी हामीलाई यति आनन्द तुल्याउनुहुन्छ। पारिपति अक्षरधाम, वारिपति परमधाम। आहा, त्यो चाँदनी चोकमा हेर्नु त पशुपन्छीहरूले बाजा बजाउँछ। पशुपन्छीहरूले परमात्माको दर्शन गर्नलाई खुसियाली मनाउनको लागि अनेक प्रकारका पशुपन्छीहरू झरमर बाई झरमरिया बजावे, तान बाई तान मिलावे, सेन बाई स्वर पुरावे भने जस्तै यो नृत्य यो त चौथी भमको हो, तर पनि पशुपन्छीहरूले पनि त्यहाँ बाजा बजाउँथ्यो परमात्मालाई रिझाउनलाई। परमात्मालाई रिझाउनको लागि अनेक कला अनेक लीला गर्दथे। त्यसैले परमात्मा हरेक रोज परमधामबाट तीस्री भौममा आएर दर्शन दिनुहुन्थ्यो। पशुपन्छीका मुजुरा लेवे, सुख नजर सबको देवे। हामी झिलना गर्नको लागि परमधाममा पाँचमी भौमबाट तीस्री, चौथी भौम, तीस्री भौम हुँदै हामी प्रथम भौम हुँदै जमुनाजीमा जान्थ्यौं। त्यस बेलामा दायाँ बायाँ लतरम्ब फलेका आँपहरू देख्थ्यौं। आहा, कति आनन्ददायी छ। यहाँ जस्तो समय आएर पाक्नु पर्दैन, त्यहाँ परमात्माले चाहेपछि दर्शन गरेपछि आफै पाक्थे। त्यस्तो रसिलो वनमा रसै रसले भरिएको वनको दर्शन गर्दै हामी जमुनाजीमा जान्थ्यौं। त्यहाँको पाटघाट हेर्दाखेरि 150 मन्दिरको लम्बाइ चौडाइ छ। आहा, तल पनि घरनालहरू 10 तरले घरनालहरू बगिरहेको छ। खावा अति सुन्दर छ। र दायाँ हेऱ्यो 5 भौम छत्ती चाँदनी बटपुल, दायाँपट्टि बटपुल, बायाँपट्टि केल पुल छ जाँदाखेरि। र बट केल दो पुल अरस परस शोभित सातौं घाट रे। आहा, सुन्दर साजी, कति आनन्द, कति आनन्द। त्यो सुख कहिले लिने हजुर हामीले? और सुख सातौं घाट के और सुख दो पुल, ये सुख सब अर्स के कबलेसी हम मिल। यो जुवाले वर्णन गरेर सकिन्न सुन्दर साथी। त्यहाँको आनन्द लिस्यो सही आनन्द लिस्यो हजुरले। कति भाग्यमानी हजुरहरू परमधामको आनन्द लिने ब्रह्मात्माहरू। हेरिस्यो त त्यो परमधामको यात्रा गर्ने क्रममा सामुनेपट्टि अक्षरधाम छ 4.5 लाख कोष पर, त्यहाँ पनि केल लिवै अनार अमृत जाबु नारङ्गीका वटवृक्ष छ। भिन्न के छ? परमधाममा एउटै ढोका छ, परमधाममा एउटै मात्रै दरवाजा छ, प्रेमको ढोका छ। अक्षरधाममा त ज्ञानको ढोका पनि छ, प्रेमको ढोका पनि छ, भक्तिको ढोका पनि छ, साधनाको ढोका पनि छ। चाँदनी चोक परमधामको अक्षरधाममा त 4 ढोका छ, तर परमधाममा केवल प्रेमको ढोका छ। यसको तात्पर्य के हो? ज्ञानी मात्रै भइयो भने पनि परमधाममा ढोका बन्द। हेरिस्यो है, धेरै विद्वान मात्रै भएर नि पुग्दैन, त्यहाँ प्रेमी बन्नुपर्छ। त्यसैले इलम हक की सुनते ही इस्कन आया जिन, तिनको नसियत जिन करो वो मुतलक नहीं मोमिन भनेको छ। जो ब्रह्म आत्माले ज्ञानी भएर पनि प्रेमी बन्दैन भने, जो ज्ञानले ओतप्रोत भएर पनि अहंकारी बन्दछ भने त्यो आत्मालाई परमधाममा इन्ट्री नै छैन, नो इन्ट्री। त्यसैले हे सुन्दर साथी, अब हामी परमात्मासँग प्रेमका कुरा गर्थ्यौं। हे परमात्मा, फुलबाग और नुरबाग में चलपिया बैठे जाए, लेहरी आवे सुगन्ध की बास रही महकाए। त्यो सुगन्ध लिनलाई परमात्मालाई भन्थ्यौं। त्यहाँ गएर फेरि लाल चबुतरामा बोलाउँथ्यौं। परमात्मा हामीलाई जहाँ जहाँ भनियो त्यहाँ त्यहाँ जानुहुन्थ्यो। त्यसैले कुञ्ज बनकी रेती में पिया चल दौडिए जाए, जो जाको छुइले तहे सोता के हात बिकाए। एक दिन कुञ्जवन 18 लाख कोषको कुञ्जवन छ, 9 लाख कोषको चौडाइ भएको कुञ्जवन र खुली र अनि धपी छन्। आहा, दुई भोम तिस्री चाँदनी छ, फुलै फुलले बनेको छ, दायाँ बायाँ यति सुन्दर बालुवा टल्केको छ, हिरा जस्तै मोती जस्तै तलल्ल टल्केको छ।
र रङ्गी बिरङ्गी स्थान हेर्दै, फुलै फुलको भवनहरू हेर्दै, अनि हामी पानीका नहरहरू हेर्दै, चेहेबच्चाहरू हेर्दै त्यहाँबाट हामी कुञ्जवनमा लड्दै बढ्दै खेल्दै जाँदा एक दिन परमात्मालाई हामीले यसरी हातले स्पर्श सोताकी हात बिकाए, हामीले जसले हातले स्पर्श दियो भने ऊ खेल्न पाउने होइन भने नपाउने। ब्रह्म आत्माहरूले श्यामाजी लगायत 12,000 आत्माले खेल्यौं, खेल्दाखेरि सबैलाई हात दियौं, परमात्मालाई हात दिएनौं। परमात्माले सोच्नुभयो मलाई एक्लै बनाउनु भयो यिनीहरूले, एक्लै बनाए यिनीहरूले, म पनि यिनीहरूलाई एक्लै बनाउने संसार पठाउँछु। उहाँको सोच आयो, एक पातशाही अर्शका दूजा वाहिदत इसक, ये देख्लाउन रोको पहिले दिल में लिए हक। परमात्माले सोच्नुभयो कि संसारमा यिनीहरूका पनि धेरै इष्ट मित्र आफन्त भरमार हुन्छन्, साथी भाइ त कति हुन्छन् कति हुन्छन्, तर परेको बेलामा एक्लै हुन्छन्, त्यस्तो बनाउँछु। हेर्नु त, हुन त यो सोच त परमात्माले सोच्नु भएको थिएन होला, तर किन त भन्दाखेरि हामीलाई परमधामको अधिक प्रेम दर्शाउनलाई। एक पातशाही अर्शका, पातशाही भनेको के हो? पातशाही भनेको आफ्नो महत्व र अनि परमात्माको महत्व जान्नु। आफ्नो महत्व जानेन भने पनि संसारमा दुखी हुन्छन्। आफ्नो महत्व र परमात्माको महत्व, आफ्नो महत्व जान्नेले नै अर्काको महत्व गर्न जान्दछ। आफ्नो किमत नजान्नेले अर्काको किमत कसरी जान्नु? कुनै सामानको मूल्यको किमतै जानेन भने त्यो व्यक्तिले सामानको महिमा नै कसरी जान्नु र आफूले पहिरन गर्दा पनि त्यो सामानको महत्व कसरी जान्नु? त्यसैले परमात्माले सोच्नुभयो मेरो किमत नजानेकोले मेरो किमत जनाउनलाई म एकपटक संसार पठाउँछु। एक पातशाही अर्शका दूजा वाहिदत इसक। वाहिदत भनेको एक जमात जो एकान्त मिलन हो। वाहिदत भनेको परमात्मासँगको जो प्रेमको सम्बन्ध हो र वाहिदत भनेको सच्चा प्रेम हो। र वाहिदत इसक ये देख्लाउको रूहको पहिले लिए दिल में हक। यो प्रेम देखाउनलाई परमात्माले परमात्माको महत्व र परमात्माको वास्तविकता, प्रेम र महत्व, यो दुईटा कुरा देखाउनलाई इसक भनेको प्रेम, यो दुई कुरा जनाउनको लागि हामीलाई यहाँ पठाउनु भयो। वास्तवमा परमधाममा प्रेमै प्रेमको भण्डार थियो, तैपनि सुखमे तो सुखदायमा पर स्वाद न आवत, पर सुखै सुख थियो तर स्वाद लिनै जानेको थिएन। एउटा उदाहरण छ, एकजना आमाले आफ्नो बच्चालाई जे खिलाए पनि नखाइदिने, जस्तो मिठो खुवा, आज खीर बनाएर खुवायो नखाने, हलुवा बनाएर खिलायो नखाने, आज चाहिँ नि मेवा मिष्ठान पकवानहरू विभिन्न तरहले बनायो, पकौडा बनायो, मेवा मिष्ठान बनायो, बच्चाले खाइ नै नदिने। आमालाई चित्त दुख्यो। आमाले सोच्नुभयो अब होस्टेलमा राखिदिन्छु यसलाई, त्यहाँ त जसरी पनि खानुपर्छ, त्यहाँ कसैले खानु भन्दैन, यो दिउँ कि त्यो दिउँ, यो बनाइदिउँ त्यो बनाउँदी भन्दैन। आमाले लगेर होस्टेलमा राखिदियो। त बच्चालाई कसैले यो नखाने भन्ने नि छैन, खाऊ भन्ने नि छैन, हेर्ने कोही भएन। बच्चालाई लाग्यो मेरो आमाले पो यति धेरै मलाई ममता दिन्थ्यो, वात्सल्य दिन्थ्यो, प्रेम दिन्थ्यो, श्रद्धा दिन्थ्यो, अब यिनीहरूले मलाई खाए खाऊ नखाए नखाऊ, अब मैले यहाँ खानै पर्छ। र नमिठो नमिठो खानेकुराहरू आफूले आफ्नो शरीरलाई रक्षा गर्न लागि भए पनि त्यो बालकले खान लाग्दा उनले आँखामा आँसु झारे, मेरो आमाले यस्तो मिष्ठान खिलाउँदा पनि मैले तिरस्कार गरेँ, मैले अस्वीकार गरेँ, मैले आमालाई घुर्की देखाएँ, मैले हेला गरेँ, आमाको श्रद्धालाई जानेन, मैले वात्सल्यलाई जानेन भनेर बच्चाले जब थाहा पाए तब फेरि त्यो बच्चा केही वर्षपछि आमाको काखमा आउँदा अनन्य प्रेम भयो। आहा, मेरो आमा, हजुरले मलाई हिजोको समयमा यति प्रेमले खिलाउनु भएको थियो, मैले त्यो प्रेमलाई जानेन, मैले चिनेन, मैले फ्याँकिदिन्थेँ, मैले तिरस्कार गर्थेँ, हजुरले ल्याइदिनुहुन्थ्यो म भाग्थेँ, मेरो बाबु भनेर रुनुहुन्थ्यो, मैले त्यो केही मतलबै लाग्दैन थियो। जब म होस्टेलमा गएँ, त्यहाँका नमिठो खानेकुरा पनि मैले खाएँ, मिठो खानेकुरा पनि खाएँ र हजुरको प्रेम, हजुरको वात्सल्य, हजुरको ममता त म त्यहाँ गएपछि थाहा पाएँ। हो सुन्दर साथी, आज हामी यो धरतीमा आउनुको पनि एउटै कारण हो, एक पातशाही अर्शका दूजा वाहेद तैसक, ये देख्लाउन रूहको पहले दिल में लिया हक। परमात्माले पनि हामीलाई अनन्त सुख दिनुहुन्थ्यो, त्यो सुखको महत्व थाहै भएन। क्या हो सुख भनेको? सुख में तो सुख दायम, दायम भनेको अखण्ड सुख, अविनाशी सुख, भरमार सुख। बिहान सेवा पूजामा सुखको निदान, जय जय सुखको निधान। निदान भनेको हिसाबै नभएको, बेसुमार, पारावारै नभएको, त्यति सुखको खानीमा थियौं, तर पनि हामीले स्वाद जानेन, महत्व जानिएन। त्यो जान्नको लागि एउटा दृष्टान्त, एउटा कमिलाले सधैँ गुलियो खाइरहन्थ्यो, अर्को एउटा कमिलाले सधैँ नुनिलो खाइरहन्थ्यो। एक दिन कमिला कमिलाको भेट भयो र कमिलाले गुलियो पहाडबाट नुनिलो पहाडमा पुगेछन्। नुनै नुन भएको भण्डारमा पुगेर हेर्दा त नुन खाइरहेको देख्यो। ए साथी, तिमीले खाएको नुनिलो छ, मेरो पास आऊ न, म तिमीलाई गुलियो खिलाउँछु। उनले भन्यो, पत्याएन, तैपनि साथीले भनेपछि जाउँ न भनेर गए, यात्रा गरे र पुगे। अनि गुलियोको पहाडमा लगेर देखायो, देखाएपछि हेरे अनि खान थाल्यो। खान थाल्दा पनि स्वाद गुलियो आउँदै आउँदैन, फिट्टिक्कै आउँदैन। अचम्म मान्न थाले बा। अनि साथी, तिमीलाई गुलियो आयो, नुनिलो छ र भन्दा जस्ताको तस्तै हो, मलाई केही फरक छैन। तिमीले भन्न त कति कति वर्णन गर्यौ, गुलियोको महिमा गायो, प्रशंसा गर्यौ, मेरो नुनिलोको अपमान गर्यौ, तर मलाई नुनिलो र गुलियोमा भिन्नता नै छैन। छक्क परे साथी त, बा हो यस्तो पनि हुन्छ र, मैले त गुलियो पनि चाहेको छु, नुनिलो पनि चाहेको छु, मैले नचाहेको भए पो मैले यिनलाई डिफरेन्ट भयो भनेर मैले भन्न सक्ने थिएन होला, फरक भयो भनेर भन्न सक्ने थिएन होला। तर हे साथी, खै खै तिम्रो मुखमा हेरौँ भनेर यसो हेरेको त उसको त्यो मुखबाट त यस्तो, उसको मुखमा त नुनिलोको ढिक्का त राखिराखेको रहेछ। हेरिस्यो त। त्यसपछि साथीले टक्क त्यो नुनिलो झिक्दियो। हे साथी, तिमीले आफ्नो पहाडको ढिक्का त छोडेकै रहन्छ, यो पहिला छोड भनेर छोडाएर अनि गुलियो चाख्न लागेपछि अनि उसको चेहरामा फरक आयो, ओहो कस्तो स्वादिलो रहेछ। हो हजुर, हामीलाई पनि परमात्माले नुनिलो मात्रै चाखिरह्यो भने पनि अरू अनुभवै छैन, गुलियो मात्रै चाखिरह्यो भने पनि अनुभवै छैन। त्यसैले परमधाम भनेको सुखै सुख मात्रै थियो, अलिकति दुःख अनुभव होस् भनेर। हुन त दुःख न देवे तिल जेता, तिलको दाना जति पनि दुःख दिन चाहेको छैन। सुपने भी किन नछोदे तो क्यों छोदे साक्षात जी, दया देखो पिउजी की हृदयमा आए। परमात्माको हृदयमा त दयै दयै छ, प्रेमै प्रेम हो, अनन्त प्रेम छ। तर पनि सुन्दर साजी, आज परमात्माले चाहनुभयो अधिक प्रेम बढोस्, अधिक सुख होस्, अधिक आनन्द होस् भनेर अलिकति दुःख देखाउन उहाँले सोच्नुभयो। यदि परमात्माले नसोचेको भए हाम्रो मनमा उब्जिने थिएन। हाम्रो मनमा किन पलायो सधैँ अक्षर ब्रह्म अक्षरातीतको दर्शन गर्न कुतस्तएव तद्धाम्ने कृष्ण दर्शन लालसा। हेरिस्यो त अक्षर ब्रह्म भनेको को हो भन्दा अक्षरातीत परब्रह्म परमात्मा चिद स्वरूप होइसिन्छ। त्यो चिद स्वरूप परमात्माको सत अङ्ग अक्षर ब्रह्म, आनन्द अङ्ग श्यामा महारानी, श्यामाजी नै अङ्ग हो सुन्दर साथ। हजुर हामी 12,000 ब्रह्मात्मा हौं। ती राजी महाराज यानि आनन्द चिद स्वरूपले आज अक्षर ब्रह्म यानि मन स्वरूप अक्षर ब्रह्मलाई सधैँ अक्षरधाममा अक्षरधाममा विराजमान हुनुहुन्थ्यो। अक्षरातीतको दर्शन गर्न आउनुहुन्थ्यो। अक्षरातीत के मोहल में प्रेम सक बरतत, सो शुद्ध नहीं अक्षर को केल विध किन करत। अक्षरातीत के मोहल में अक्षरातीतको दर्शन गर्न आउनुहुन्थ्यो र परमात्माले हामीलाई देखाउने चाहना राख्नुभयो। हामीले संसार थाहा थिएन, अक्षर ब्रह्म देखेको पनि थिएन, अक्षरको स्वरूप कस्तो हुन्छ भन्ने पनि थाहा थिएन। हामीलाई त सधैँ परमधाममा रमाइलो रमाइलो, आनन्दै आनन्द। कहिले शुक्ल पक्षमा हामी केल चाहिँ कुञ्ज निकुञ्ज वन हुँदै, 24 हाँसको महल हुँदै, अनि त्यसपछि मानिक पहाड हुँदै, जबेरोकी नेहेर हुँदै, मानिक पहाड हुँदै हामी अनि छोटी राङ बडी राङ हुँदै रमाउँथ्यौँ। शुक्ल पक्षमा, कृष्ण पक्षमा हामी नजिक नजिक केल भई अनि पोखराज पर्वतमा जान्थ्यौँ र हामी फुलबाग, नुरबाग, अन्नवन, दुलैचा, पश्चिम चौगान, बरावन, मधुवन, महावन, पोखराज पर्वतको आनन्द लिन्थ्यौँ। 15 दिन खेले वन, 15 दिन सुख भवन, आहा कति सुख लिन्थ्यौँ। त्यसैले त्यो धाम साह्रै रमाइलो छ। हामी रमाइलोको साथ आनन्द ल्यौँ। साह्रै रमाइलो कृष्ण, साह्रै रमाइलो, 25 पक्ष परम धाम साह्रै रमाइलो। हजुर पनि प्रेमले झुम्नु होला, जय होस्। साह्रै रमाइलो कृष्ण, साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण, साह्रै।
हे साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, हे साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परम धाम साह्रै रमाइलो, हे 25 पक्षी परम धाम साह्रै रमाइलो, हे 25 पक्षी परम धाम साह्रै रमाइलो। रङ्गमहल चौताराको तिनैतर्फ घेरी, रङ्गमहल चौताराको तिनैतर्फ घेरी, अन्न वन आएका छन् कयौं थरी थरी, अन्न वन आएका छन् कयौं थरी थरी। त्यसै वनका दायाँ बायाँ तीन तीन वन, त्यसै वनका दायाँ बायाँ तीन तीन वन, शोभा हेरी सबै वनको उतै भुल्छ मन, शोभा हेरी सबै वनको उतै भुल्छ मन।
त्यसै वनका दायाँ बायाँ तेन तिन वन,
साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, हे साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, हे 25 पक्षी परम धाम साह्रै रमाइलो, हे 25 पक्षी परम धाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, हे 25 पक्षी परम धाम साह्रै रमाइलो, हे 25 पक्षी परम धाम साह्रै रमाइलो।
25 पक्ष परम धाम साह्रै रमाइलो, 25 पक्ष परम धाम साह्रै रमाइलो। जय हो प्रेम भावले श्री राधे।
सात घाटको पूर्वपट्टि जमुनाजी छल्केको, सात घाटका पूर्वपट्टि जमुनाजी छल्केको, चमचम गर्ने मोती जस्तै के विधि टल्केको, चमचम गर्ने मोती जस्तै के विधि टल्केको। दक्षिणपट्टि बटपिपलको एउटा ठुलो चोक छ, दक्षिणपट्टि बटपिपलको ठुलो एउटा चोक छ, त्यस अगाडि कुञ्ज वन हौजको सरताल छ, त्यस अगाडि कुञ्ज वन हौजको सरताल छ। साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, हे साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, हे 25 पक्षी परम धाम साह्रै रमाइलो, हे 25 पक्षी परम धाम साह्रै रमाइलो। जता हेऱ्यो उतै आनन्दको परम धाम छ, जता हेऱ्यो उतै आनन्दको परम धाम छ, दुःख होइन सुखै सुखको आनन्दको ठाउँ छ, दुःख होइन सुखै सुखको आनन्दको ठाउँ छ, दुःख होइन सुखै सुखको आत्माको त्यो ठाउँ छ। माता पिता दिदीबहिनी मेरा दाजु भाइ, माता पिता दिदीबहिनी मेरा दाजु भाइ, मानव शरीर पाएका छौँ परम धाम जानलाई, मानव शरीर पाएका छौँ परम धाम जानलाई।
माता पिता दिदीबहिनी मेरा दाजु भाइ, मानव शरीर पाएका छौ परम धाम जानलाई।
साह्रै रमाइलो साह्रै रमाइलो, ए साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो,
ए 25 पक्ष परमधाम
साह्रै रमाइलो, ए 25 पक्ष परमधाम साह्रै रमाइलो, ए साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, ए साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, ए
25 पक्ष परमधाम
साह्रै रमाइलो, ए 25 पक्ष परमधाम साह्रै रमाइलो, ए 25 पक्ष परमधाम साह्रै रमाइलो, ए 25 पक्ष परमधाम साह्रै रमाइलो।
25 पक्ष परमधाम साह्रै रमाइलो, साह्रै आनन्ददायी छ सुन्दर साथी, जति चर्चा गरे पनि सकिँदैन, किनकि परमधाम प्रेममय छ, आनन्दमय छ, खुशबुताले भरिएको छ, चैतन्यताले भरिएको छ। र त्यो नरमाईपन, त्यो पशुपन्छीको प्रेम, त्यो खुबखुशालीको प्रेम, त्यो ब्रह्मात्माहरूको लीलानुवादको प्रेम, आज हामी त्यो गुणानुवाद गाइरहेका छौँ। तसर्थ सुन्नु साझे, हामी भोलि पनि पुनः परमधाम हुँदै ब्रजराजको कथा चर्चा हजुरको माझमा श्रवण गराउनेछौँ। र श्री कृष्ण परमात्माले प्रेमको लीला कसरी गर्नुभयो र श्री कृष्ण प्रेमको प्रतिमूर्ति हुनुहुन्छ। हजुर हामीले प्रेमको सागर यो हृदय रूपी गागरमा भर्नुपर्छ र प्रेमको सागर हृदय रूपी गागरमा भरियो भने हामी संसारमा पनि इतबी धन्न धन्न, उतबी धन्न धन्न, परमधाममा पनि धन्न धन्न हुनेछौँ भन्ने स्वभावको साथमा म पुनः आजको कार्यक्रमबाट हजुरसँग बिदा हुन चाहन्छु। चौपाई दोहोऱ्याउनेछु, मलाई साथ दिनुहोला। र आउनु सुन्दर साथी, हामी परमात्माको गुणानुवाद गाएर निरन्तर हजुरको साथमा रहनेछौँ। दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। प्रत्येक दिन दिउँसो 2 बजेदेखि 3 बजेसम्म प्रत्यक्ष प्रसारण हेरिरहनुहोला र प्रणामी सञ्जाल अनलाइन मिडियालाई पनि हजुरले हेर्दै गर्नुहोला। त्यसबाट पनि यो प्रसारण भइरहेको छ र हजुर अवश्य हेर्नुहोला। आजको कर्ता समाजसेवी दाई ध्रुव शंकर श्रेष्ठजी हुनुहुन्छ एवं दिदी कल्पना श्रेष्ठज्यू लगायत समस्त परिवारको आजको सेवा रहेको छ। उहाँहरूलाई परमात्माको सुआशिष वर्षिरहोस् भन्ने कामना गर्दै म हजुरसँग बिदा हुन चाहन्छु र भोलि पुनः हामी 2 बजे हजुरको सानिध्य उपस्थित हुनेछौँ। आउनुहोस्, चौपाई दोहोऱ्याउन जाँदैछु। दर्शकवृन्द, सुन्दर साथीहरू जो टेलिभिजनमा हुनुहुन्छ, हजुरहरू पनि आफ्नो आफ्नो निवासमै रहेर मलाई हेरेर माया गरिरहनु भएको छ र हजुरले पनि चौपाई दोहोऱ्याउन साथ दिनुहोला। अब कहो फेर के,
अब कहूँ फेर के,
मूल मिलावे की बीतक,
मूल मिलाव के बीतक,
जैसे आज्ञा धनी की,
जैसे आज्ञा धनी की,
शोभाता है बुजुर्ग,
शोभाता है बुजुर्ग,
शोभाता है बुजुर्ग,
शोभाता है बुजुर्ग,
पिया तुम हो तैसे कीजिए, अर्ज करो मेरे पियो
हम जैसे तुम बिना करो मेरा तलफ तलफ नाई जीव जी।
जीवरा तो जीवे नहीं क्यों मीटे दिल की प्यास जी, तुम बिना मैं किन सकूं पिया, तुम हो मेरे आस जी।
आस
बिरानी तो करो पिया जो कोई दूसरा हो, सब विध पिया जी समरथ दिन रैन जात रोए।
जन्म अंधे जो हम होते पिया सो तुम देखते जी।
जब तुम आप दिखाओगे तब देखोगे नैन भराए जी।
एती पुकार पिया सुन के अब ढीला करो तुम दीन जी। छिन छिन खबर जो लीजियो मैं अर्ज करो दहीन जी। एती अर्ज में तो करो पिया जो आड़ी भई अंतराय जी। सो आड़ी अंतराय ताल की दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कांत सो पिया कीजिए हाथ विलास जी। वरिणी जाए श्री इंद्रावती पिया राखो कदम के पास जी।
कहूँ इन बात जी, श्री महामती जुगल स्वरूप परवारी।
अंगना बलि बलि जात जी।
किया
तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पीव जी, अर्ज करूं मेरे पीव जी। बोले सदगुरु महाराज की, प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की, बाईजू महारानी की, भक्तवत्सल भगवान की, सर्वे सुंदर साथ की, प्राणी मात्र की प्रणाम।